भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति बरै न।
विष्णु माझीलाई लुकाएको, विष्णु माझीले देखिँदै देखिँदैन रे, मेल फिमेल सिङ्गरको भेटै हुँदैन रे भन्ने टाइपको कुराहरू आउँछ नि दाइ।
त्यो पहिला हो क्या, अहिले त उहाँले बिचमा गीतै गाउनु भएको छैन क्या होइन, रेकर्डेड गीतहरू केही होला उहाँको पनि इच्छा।
छैन छैन
रेकर्डिङ गर्ने बेलामा त सर्जकसँग भेटै नभइकन त कसरी काम गरिन्छ
भनेपछि
होइन? मैले भन्न खोजेको रेकर्डिङ गर्ने क्रममा स्टुडियोको रेकर्डिस्टसँग भेट नहुने अनि गीत बनाउने लेख्ने साथीहरूसँग भेटै नभइकन प्रड्युसरसँग भेटै नभई त काम कसरी हुन्छ र भनेको क्या। त्यति बेला त भेट भइयो नि त सबै। अब अरू त आवश्यकता परे भेट्ने त हो होइन, केही परे भेट्ने हो। त्यो बेला त जसले काम गर्नु सबै भेट्नु भयो नि त।
नभए नर्मल्ली तपाईँहरूको इन्डस्ट्रीमा हुन्छ नि सबै साथीभाइहरू गेट टुगेदर हुन्छ, यस्तो प्रोग्राममा साथीभाइले बोलाएको भनेर आज तपाईँ आतिथ्य स्वीकार गरेर आउनुभयो होइन, उहाँ चाहिँ काहीँ पनि देखिनुहुन्न नि त। त्यो भएर पनि मान्छेहरूले अनेक अड्कलबाजी गरेका छन्, जुन अड्कलबाजी तपाईँले पनि सुन्नुभयो होला, मिडियामा हेर्नुभयो होला, सोसियल मिडियामा एक्टिभ मान्छेले त होइन, त्यो देखिन्छ सुनिन्छ अथवा कसैले गाउने क्रममा पनि सुनाइराखेको हुन्छ। त्यो जुन जुन कुराहरू सुनेका छन् ती सत्य हुन् त?
अनि उहाँ मिडियामा देखिनुहुन्न त्यो त सत्य नै छ, हामीले देखिरहेछौँ होइन।
हजुर।
अब कतिपय कुराहरू कसले कसरी बुझिरहेछ भन्ने विषय महत्त्वपूर्ण रह्यो। मैले उहाँलाई अब हामीले काम गर्ने बेलामा त हामीले चाहेको बेलामा हामीले त्यो खालको गरेर काम गरेकै हौँ के अरे, अरू इन्टरनल कुरो त मलाई सबै कुरो कसरी थाहा हुन्छ र।
कुलेन्द्र दाई धेरै धेरै स्वागत छ हजुरलाई।
हजुर धन्यवाद सोनुजी।
धेरैको एक साथी हो है तपाईँलाई हेर्ने, लामो समय तपाईँ मिडियाबाट पनि अलिकति नदेखिनु भयो कि?
हजुर नदेखिनु भन्दा नि अब त्यस्तो ठ्याक्कै केही थिएन। अब गीत नयाँ गीतहरू अलिकति त्यस्तो भयो भने मिडियाले नि खोज्ने कुरा हुन्छ होइन, अनि मिडियामा खासै त्यस्तरी आइरहेको थिएन भनौँ न।
अन्त अब तिज आउनु लाग्यो होइन, अब वैशाख लागेपछि तिज आउनु सुरु हुन्छ, जेठ असारबाट त गीत रेकर्ड गर्नलाई, त्यसपछि दाइलाई भ्याइ नभ्याइ?
मैले तिजमा त यस्तो छ, मैले तिजको गीतहरू खासै गाएको छैन। अब गाइरहने बनाइरहने साथीहरूलाई चाहिँ लगभग तिजका गीत रेकर्ड गरियो, पहिलो रेकर्ड दोस्रो रेकर्ड भनेर आइरहेछ फेसबुकहरूतिर नि होइन आइरहेछ कि, तर मलाई चाहिँ त्यस्तो छैन कि।
हो, ब्याक टु ब्याक हो। किन दाइ तिजको गीतमा चाहिँ मोह नगर?
मैले तिजको गीतहरू सकेसम्म नारीहरूले नै होइन चेलीहरूले नै गाएको राम्रो लाग्ने कि, अनि सुरु सुरुमा मैले काम गरिनँ। अहिले पनि सकेसम्म चेलीहरूले गाएकै सुहाउँछ तिजमा चाहिँ भन्ने लाग्छ कि। खै अब यो गलत पनि हुनसक्ला सही पनि होला, त्यो एउटा
फेरि पुरुष गाउने साथीहरूले
होइन मैले भनेकै छैन, मेरो भ्यूमा मात्रै भनेको छु मैले।
हो
गाउनै हुन्न भने त कसैलाई पनि छैन, मेरो अधिकार पनि छैन कसैलाई गाई नगाई भन्ने मेरो त्यो पनि होइन, तर मलाई चाहिँ मेरो भ्यूमा भनौँ।
एउटा शालीन भद्र गम्भीर मुद्रामा पनि देखिन्छ होइन गीतहरू पनि। अब फ्यामिली सङ भन्न चाहन्छु होइन हजुरका गीतहरू पनि। अब बिहे व्रतबन्ध होस्, हरेक कार्यमा के अझ घरमा पूजा लाउँदाखेरि पनि बज्ने गीतमा पर्छन् दाइका गीत होइन दाइ? अलिकति भनिदिनु न, यो गीतहरू यस्तै मात्रै निकाल्नुपर्छ, अब यत्तिकै मात्रै हुँदैन लाग्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ कहिलेकाहीँ?
यो यस्तो पनि रहेछ, आत्मसन्तुष्टि केमा हुन्छ भन्ने विषय महत्त्वपूर्ण हो। मलाई यस्तै यस्तै गीतहरूसँग जोडिएँ म स्टार्टिङदेखि नै, र मलाई त्यसैमा खुसी लाग्छ अनि त्यही म सन्तुष्टि छु। मलाई दर्शक श्रोताले जसरी जुन रूपबाट हेर्नु भएको छ त्यही म सबैभन्दा खुसी छु। तसर्थ पनि म यस्ता सिर्जनाहरूसँगै रमाएको छु भन्नुपर्छ। यसको उत्तर धेरै गहिरो पनि होइन, धेरै पनि गर्दाखेरि बिग्रनु पनि सक्ला होइन, तर म चाहिँ शालीन गीतहरू होइन, भद्र गीत जसले परिवारसँग बसेर आनन्दले निर्धक्क भएर हेर्न सकोस् होइन, त्यस्ता गीतहरू गाउन मन लाग्ने कि मलाई।
दाइका गीतमा कोरस पनि थोरै हुँदैनन्।
पहिले यस्तो भयो, भिडियो गर्दाखेरि गरियो, त्यस्तो गर्दाखेरि अलि रिच देखिने होइन, प्रपर्टी चाहिँ देख्दाखेरि अलि सबै कुराहरू भरिपूर्ण देखियोस् भन्ने चाहना त हो। अब हेरौँ फेरि फेरि गीतहरू गर्दा पनि त्यस्तै त्यस्तै अलि रिच खालको कामहरू गर्न सकेदेखि फेरि पनि दर्शक श्रोताहरूको मनमा बस्न पाइन्थ्यो भन्ने लाग्छ।
दाइ कसैलाई त आजै पनि गाउँ भोलि पनि गाउँ, ए स्टुडियो दैनिक गाउँ हुन्छ, दाइका चाहिँ गन्ने मात्रामा मात्रै आउँछन् वर्षमा गीतहरू, किन दाइ?
अलि मेरो कमै हुन्छन्, मैले आफ्नो फाटोफुटो त गाएको त हुन्छु।
त्यही त, गन्ने गन्ने हातमा गन्ने टाइपका हुन्छन् कि।
अब यो हो मेरा गीत अलि थोरै नै छन्, त्यही थोरै गीतहरूमा पनि प्रशस्तै माया पाएको अनुभूति गर्छु मैले दर्शक श्रोताको।
कुन गीतबाट चाहिँ अझ धेरै माया पाएको हो मैले, यहाँबाट चाहिँ कुलेन्द्र भएको भन्ने आफूलाई फिल भएको, दर्शकलाई त हुनसक्छ अरू गीत पनि।
त्यस्तो पनि हैछ हजुर। तर मलाई चाहिँ सालको पातको टोपरी हुने भन्ने गीतबाट धेरै दर्शकहरूले श्रोताहरूले मलाई मनमा राख्नुभयो। त्योभन्दा पहिलाका कामहरू पनि धेरै नै मन पराउनु भएको थियो। सालको पातको टपरीले सालको पातसँग जोडिएका सम्पूर्ण सर्जकहरूलाई उत्तिकै उत्कृष्ट माया दिनुभयो। त्यो गीतबाट मैले धेरै अपेक्षित अनपेक्षित रूपमा माया पाएँ भनौँ न।
मायाले पुग्दैन नि दाइ, कहिलेकाहीँ लाग्दैन ब्याक टु ब्याक गीत गरौँ, घर गाडी करोड करोड भन्ने, ए करोड लियो यति लाख लियो भन्ने त्यो न्युजहरू देखिरहँदा हजुरलाई त्यो मोह हुन्छ?
अब अलिअलि कमाऊ, बाँच्नलाई अलिअलि त चाहियो के अरे, त चलिरहेछ भनौँ।
के छ दाइको साइड बिजनेस पनि छ?
छैन मेरो,
छैन, गीत सङ्गीत नै हो पूर्ण रूपमा दाइको।
त्यही नै हो।
नभए कलाकारहरूको साइड बिजनेस पनि हुन्छ नि त, म यो पनि गरिरहेको छु, कसैले के भनिरहेको हुन्छन्, कसैले व्यवसाय होइन कुनै न कुनै रूपमा लागिरहनु भएको हुन्छ। दाइको चाहिँ पूर्ण रूपमा गीत सङ्गीत।
मेरो गीत सङ्गीत नै हो, अरू त केही पनि छैन।
यो
कसरी चल्याछस् भन्ने प्रश्न आउला त्यसो भए, तेरो केही पनि आउँदैन बजारमा, होइन जसो तसो चल्याएको छु भनौँ न, त्यही सोध्नुहुन्छ होला मलाई,
त्यही मैले सोध्न मात्रै नसकेको दाइ, कि सालको पातले नै अहिलेसम्म दाइको धानिरह हो कि?
भनौँ त्यस्तै।
दाइ एउटा गीत तपाईँलाई अफर गर्यो भने अहिले हुन्छ नि चलेका तपाईँसँगै गाएका होइन, सालको पात गाउने गायिकाको कुरा गरौँ होइन, उहाँले कति करोड लिनुहुन्छ अरे, गीतै गाउनु भएन पोहोर तिजमा भन्ने पनि आइराखेका थिए नि त दाइ, त्यस्तो हुन्छ दाइको पनि? दाइलाई अप्रोच गर्न नसक्या हो कि अरूले अमाउन्टको कारण?
होइन, मेरो बारेमा धेरै कुरा हजुरले जानकारी नराखेर रहेछ।
होइन होइन,
मोटामोटी मैले काम अलिअलि गरेकै पनि छु। मेरो चाहिँ अलिक धेरै सोअप चाहिँ मैले कम गर्ने मान्छे हो। जे कुरा पनि मान्छेको आफ्नो विचार हुन्छ, कसैले सोअप गर्न मन पराउँछ, कसैले मन पराउँदैन, कसैले भात खाएको पनि फेरि भिडियो बनाएर हाल्न मन पराउँछ, कोही चाहिँ गुपचाप खान्छ आनन्दले बस्छ होइन।
एक्ज्याक्टली।
मेरो चाहिँ सामान्य ढङ्गको जीवनयापन गर्ने शैली भएको भएर हो। कामहरू गरिरहेको छु मैले, ब्याक टु ब्याक कामहरू पनि आइरहेछन्। चल्ने नचल्ने दर्शक श्रोताले थोरै धेरै स्थान दिनुभएको छ, त्यसैमा सन्तुष्टि छु। हजुरले धेरै चासो नराखेर मलाई पनि कहिलेकाहीँ चासो राखिदिनुहोस् त, मैले पनि कामहरू गरेको छु, सालको पातले मात्रै खान पुगेको छ त भन्नुहुन्छ।
होइन होइन, त्यो भन्न खोजे होइन, मतलब त्यो क्लबमा त्यति धेरै कमायो भन्ने जुन मिडियामा आएका थिए नि, त्यो हिसाबले चाहिँ तपाईँले त्यो पछि गर्नु भएन भन्न खोजे होइन।
मैले यस्तो छ, मैले थुप्रै होइन, म व्यावसायिक गायक पनि हुँ, फाटेफुटे काम पनि गरिरहेको छु, स्टेजहरू पनि हुन्छ मेरो, आफ्नै युट्युब च्यानल पनि छ मेरो होइन, थोरै धेरै सबै कुराहरू।
हजुर,
जे होस्, तपाईँले भने जस्तो तपाईँलाई त कहीँ देखिन्न, करोडौँको अफर पनि कसैले गर्दैन हो, मलाई त्यस्तो नहुन सक्छ, तर इन्टरनल कुरामा
गर्दैन होइन नि त, त्यो धेरै अमाउन्ट लिने भएर अफर गर्न नसकेको हो कि भनेर क्वेसन चाहिँ मेरो, दाइले गलत बुझ्नु भएछ।
ए हो, ए ओके, क्वेसन त्यस्तो हो होइन नि।
हजुर,
म सामान्य गायक हो, म अप्ठ्यारो परिस्थितिमा परेका साथै म पनि किन हिजो अप्ठ्यारो परिस्थितिमा आएको हुँ, आज पनि अप्ठ्यारो परिस्थितिहरूसँग झेल्दै गरेको छु होइन, जीवन सङ्घर्ष हो।
मार्केटमा चाहिँ त्यही हुन्छ नि, अलि धेरै अमाउन्ट हाई छ भन्ने,
त्यही त भन्नु न, सुन्नु न, त्यस्ता रहर गरेका साथीहरूसँग, मेल फिमेल सबैसँग, गायक गायिकाहरूसँग, मेल फिमेल गायक गायिकाहरूसँग म कम्फर्टेबल भएर काम गर्छु। म पैसासँग त्यति धेरै बाँधिएर भन्दा पनि म सहज तरिकाले नै काम गर्छु।
तर सुन्नमा आएको मैले जिज्ञासा मेट्न खोजेको दाइको अमाउन्ट हाई भयो हुनाले अफर गर्न नसक्ने भन्ने कुराहरू।
होइन होइन होइन, म जस्तो छैन, म त्यस्तो आयो होइन। मलाई के छ भने हजुरसँग भन्दा मैले स्वादको के अरे हिटको स्वाद पनि चाहेकै मान्छे हो म होइन।
एक्ज्याक्टली,
मैले वर्षमा 2-3 वटा 4 वटा गीतहरू सुपर ब्लास्ट पनि भएको मान्छे हो र भोलिका दिन पनि हुनसक्छ, किनकि म निरन्तर कर्ममा छु।
हो,
र आजै कुलेन्द्र विश्वकर्मा अस्थायी हालो भनेर त होइन, त्योभन्दा पनि निरन्तर होइन, मान्छेको विचार आफ्नो आफ्नो हुन्छ, भन्न पाउनुहुन्छ, बोल्न पनि पाइन्छ, तर म चाहिँ यही क्षेत्रमा छु भन्न जानकारी गराउँछु कि मेरा स्टेजहरू हेर्नु भएको छैन, म गरिरहेको छु त कामहरू गरिरहेको छु।
कसैले भन्नै सक्दैन नि, कहाँ अस्ताउने भयो त। ए होइन, स्टेज प्रोग्राम त भक्काभक छन् दाइका, चकाचक छन् जहाँ पनि।
अनि मेरा सिर्जनाहरू पनि कहिलेकाहीँ मेरो इन्टरनल कुराहरू पनि कहिलेकाहीँ हेर्नुहोस् न, मैले रेकर्डिङ भएका कुरा नि हाल्छु। अनि होइन मैले आफूले गरेका, म त्यति धेरै सोअप नगर्ने भएर थोरै धेरै गरिरहेको हुन्छु।
यो सोप गर्नु जरुरी छ कि नै यो क्षेत्रमा? किनकि भन्छ नि बोल्नेको चामल पनि के अरे पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्। त्यही हुनाले मान्छेहरूले कलाई पनि ज्ञसम्म पुर्याएर देखाइराखेका हुन्छन् होइन दाइ?
होइन, सोअप गर्ने नगर्ने भने आफ्नो आफूप्रति आफूले यो क्षेत्र नै सो अफ गरेरै चल्ने हो चल्न चाहिँ, तर मान्छेको आफ्नो स्वभाव हुन्छ क्या।
भनिदिन मिल्छ दाइ, मैले अघि नै तपाईँलाई सोध्नु खोजेको कारण चाहिँ कुलेन्द्र विश्वकर्मा चाहिँ यति धेरै महँगा कलाकारमा पर्छन् होइन, अलि अफोर्ड गर्न गाह्रो छ अरू कलाकारको तुलनामा भन्ने कुराहरू सुन्नमा आएको हुनाले मैले अघि भनेको दाईको बुझाइ फरक भएर रहेछ अघि होइन। दाई साँच्चीकै भन्नु पऱ्यो नि, कति लिनुहुन्छ एउटा गीत गाए बाबत पारिश्रमिक भन्न मिल्छ?
होइन, यसरी यस्तो हो, पारिश्रमिक होइन, म मेरो पारिश्रमिक धेरै भन्दा पनि कस्तो कन्डिसनमा पारिश्रमिक लिने भन्ने विषय महत्त्वपूर्ण हो, महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर।
म त्यति धेरै महँगो कलाकार पनि होइन, म धेरै सहज तरिकाले मैले अघि नै उत्तर पनि दिएको छु हजुरलाई कि म धेरै अप्ठ्यारो परिस्थितिमा मसँग काम गर्न चाहने साथीहरूसँग मैले बिना पारिश्रमिक पनि काम गरेको छु। पैसै महत्त्वपूर्ण पनि, पैसा आवश्यकता त हो, तर सबै सर्वसर्व मैले ठान्दिनँ कि मलाई काम गर्न चाहने मान्छेहरूसँग, काम गर्न चाहने मेरा साथीभाइहरूसँग मैले सहज रूपमा काम गरेको छु, अरूसँग पनि बोल्न सक्नुहुन्छ। र म त्यस्तो महँगो होइन, परिस्थिति कस्तो आउँछ त्यसरी नै चल्न चाहिँ पर्छ भन्ने मानसिकता छ मेरो चाहिँ।
विष्णु दिदीसँग गीत गाउनु भएको थियो होइन, प्रत्यक्ष भेट भएको छ दाइ, के हुन्छ?
किन नहुनु, भइरहेको हुन्छ।
कतिजनाले जुन बजारमा हुइम चलिरहेछ नि, विष्णु माझीलाई लुकाएको, विष्णु माझीले देखिँदै देखिँदैन रे, मेल फिमेल सिङ्गरको भेटै हुँदैन रे भन्ने टाइपको कुराहरू आउँछ नि दाइ।
त्यो पहिला हो क्या, अहिले त उहाँले बिचमा गीतै गाउनु भएको छैन क्या होइन, रेकर्डेड गीतहरू केही होला उहाँको पनि इच्छा।
छैन छैन
रेकर्डिङ गर्ने बेलामा त सर्जकसँग भेटै नभइकन त कसरी काम गरिन्छ
भनेपछि
होइन? मैले भन्न खोजेको रेकर्डिङ गर्ने क्रममा स्टुडियोको रेकर्डिस्टसँग भेट नहुने अनि गीत बनाउने लेख्ने साथीहरूसँग भेटै नभइकन, प्रड्युसरसँग भेटै नभई त काम कसरी हुन्छ र भनेको क्या। त्यति बेला त भेट भइयो नि त सबै। अब अरू त आवश्यकता परे भेट्ने त हो होइन, केही परे भेट्ने हो। त्यो बेला त जसले काम गर्नु हो सबै भेट्नु भयो नि त।
नभए नर्मल्ली तपाईँहरूको इन्डस्ट्रीमा हुन्छ नि सबै साथीभाइहरू गेट टुगेदर हुन्छ, यस्तो प्रोग्राममा साथीभाइले बोलाएको भनेर आज तपाईँ आतिथ्य स्वीकार गरेर आउनुभयो होइन, उहाँ चाहिँ काहीँ पनि देखिनुहुन्न नि त, त्यो भएर पनि मान्छेहरूले अनेक अड्कलबाजी गरेका छन्, जुन अड्कलबाजी तपाईँले पनि सुन्नुभयो होला, मिडियामा हेर्नुभयो होला, सोसल मिडियामा एक्टिभ मान्छेले त होइन, त्यो देखिन्छ सुनिन्छ अथवा कसैले गाउने क्रममा पनि सुनाइराखेको हुन्छ, त्यो जुन जुन कुराहरू सुनेका छन् ती सत्य हुन् त?
अनि उहाँ मिडियामा देखिनुहुन्न, त्यो त सत्य नै छ, हामीले देखिरहेछौँ होइन।
हजुर।
अब कतिपय कुराहरू कसले कसरी बुझिरहेछ भन्ने विषय महत्त्वपूर्ण रह्यो। मैले उहाँलाई अब हामीले काम गर्ने बेलामा त हामीले चाहेको बेलामा हामीले त्यो खालको गरेर काम गरेकै हौँ के अरे, अरू इन्टरनल कुरो त मलाई सबै कुरो कसरी थाहा हुन्छ र
होइन, डिल पनि सुन्दरमणि ले नै गर्नुहुन्छ होइन, उहाँकै
होइन। उहाँको एउटा गार्जन भनौँ, उहाँको पारिवारिक रूपमा उहाँहरू भएपछि त उहाँले डिल गर्ने एउटा चर्चित कलाकारको डिल उहाँले म्यानेजमेन्ट उहाँले गर्नु त स्वाभाविकै हो नि त, केही नराम्रो त होइन त्यो त होइन।
त्यसो भए तपाईँ त्यसलाई चाहिँ सहज रूपमा लिनुहुन्छ।
त्यो अन्यथा लिनै हुन्न त्यस्तो कुरालाई, त्यो त सहज कुरा हो नि। कसैले भनौँ न मैले मेरो म्यानेजमेन्ट गर्न मैले सकिनँ, कसैलाई राखौँ न भनेर गरेँ भने त्यो गलत होइन। मैले आफ्नो व्यवस्थापन राम्रोसँग गरिदिनुहोस् भनेर कसैलाई भन्यो भने त त्यो नराम्रो त होइन नि त।
राम्रो।
त्यस्तै उहाँले पनि आफ्नो व्यवस्थापन गरिदिनु भएको, उहाँको पनि धेरै ठुलो भूमिका छ भन्ने लाग्छ मलाई। उहाँलाई त्यहाँसम्म आउनको लागि एउटा असल अभिभावक, एउटा असल व्यवस्थापन भएन भने पनि एउटा कलाकारलाई आफ्नो जीवन अलि भनौँ न अलिकति चाहिँ भनौँ न एउटा वेमा अगाडि बढाउनलाई सङ्गीतमा जम्नको लागि अप्ठ्यारो पर्छ भन्ने हो।
अगाडि बढाउनु।
त्यो उदाहरण उहाँहरूको त्यो एउटा उसमा पनि देखिन्छ। उहाँलाई चाहिँ गाइडेन्स एकदमै राम्रो, उहाँको अभिभावकत्व उहाँले राम्रोसँग निभाइदिनु भएको
तपाईँ जे होस् कतिजनाले जो चाहिँ नजिक निकट भएर उहाँलाई चिनेको छ सबैले सुन्दरमणि त एकदम राम्रो मान्छे हो, राम्रो कलाकार हो होइन, राम्रो अभिभावक हो भन्नुहुन्छ। तर त्यो जसले चाहिँ देख्नु भएको छैन, जसले चाहिँ भेट्नु भएको छैन, उहाँलाई चाहिँ भिलेनको रूपमा पनि होइन चित्रण गरिदिनुहुन्छ।
होइन। मान्छेको आकलन नै आफ्नो आफ्नो हुन्छ, त्यो गर्न नि पाइयो, थाहा नै छैन भने कसै प्रसङ्ग चल्यो भने के बोल्ने त भन्दा केही बोल्न त पऱ्यो, त्यही होला। तर पनि त्यस्तो उहाँलाई अप्ठ्यारो परिस्थिति छ भन्ने मलाई लाग्दैन, सहजै छ।
सहज छ। दाईलाई भेट्ने अनि दाईको सालको पातो टपरी हुने यो गीत नसुन्ने हो भने त पूर्णै हुँदैन जस्तो लाग्छ।
गाउन भन्दा पनि दुई चारवटा कुरा मेरो सालको बाद सुन्नु भएको छ, तपाईँहरूको यो टिभीबाट हेर्ने सबैले मलाई चिन्नु भएको छ थोरै धेरै, हजुरले भने जस्तो पनि होइन, अलिअलि मान्छेले पनि चिन्नु भएको छ। र त म 20 वर्ष होइन र त म 20 वर्षदेखि यही गीत गाएर तपाईँले यही हो यही हो भनेर सोध्नुभयो, यही हो त गीतै गाएर मलाई मेरो धेरै ठुलो सपना छैन, काठमाडौँमा महल छैन होला, मसँग चढ्ने करोडौँका गाडी छैनन् होला, म जसरी हिँडिरहेको छु मोटरसाइकल खुरखुर खुर धुलो धुवामै हिँडे पनि मलाई थोरै धेरै ठाउँ दिनुभएको छ र म अडिया हो यहाँ है।
अलिअलि होइन दाई, 3 करोड हामी नेपाली छौँ तपाईँको। होइन दाइ, त्यो उद्देश्य पनि।
मलाई दर्शक श्रोता होइन
तर किन होइन मान्छेको चाहना त भने नि मैले daily day to day studio धाउने हुन्छ क्या दाइ। तपाईँको यति राम्रा सृजना हुन्छन् हुन्छ नि, तपाईँलाई प्रकाश सपुतलाई हुन्छ नि, त्यो हेर्ने दर्शकले हेर्ने अथवा कसैले पनि हेर्ने दृष्टिकोण नै फरक छ के होइन। सेलेक्टेड गीतहरू ल्याउनुहुन्छ, थोरै ल्याउनुहुन्छ तर राम्रो ल्याउनुहुन्छ भन्ने छ नि त त्यो मान्छेहरूमा। तर छ मात्र होइन, हो पनि नि यो कुरा त, यसलाई त नकार्न पनि सकिँदैन नि त।
हो सही भन्नुभयो। थोरै भन्दा नि अब जे चाहना हुन्छ काम गर्ने, सबै कुराहरू तालमेल मिल्नुपर्छ एउटा सिर्जना हिट हुनको लागि पनि। कहिलेकाहीँ ढिलो हुन्छ कहिले चाँडो हुन्छ। म कार्यरत छु यही क्षेत्रमा र म अपेक्षा आशा छ म फेरि पनि मेरा दर्शक श्रोताले मलाई माया गर्नुहुन्छ भन्ने, किनकि आउँदैछ, छिटै आउँदैछ मेरो नयाँ गीत।
कहिले आउँछ अब नयाँ गीत दाइको? तिजको गीत त कहिले पनि आउँदैन हो दाइ अब।
होइन, तिजको गीत मेरो खासै मैले तिजका गीतहरू अघि पनि भनिसकेँ मैले, हाम्रो चाहिँ नारीहरूले अथवा चेलीहरूले नै गाएको राम्रो हुन्छ भने मैले हिजोदेखि। अहिले त चेलीले भन्दा चेलाहरूले बढी गाउने चाहिँ प्रचलन छ होइन,
हो दाइ।
त्यही पनि केही छैन।
दाइ गीत नगाइदिने एउटा सालको पात।
होइन, गाउँछु किन नगाउने, गाउने मान्छेलाई गाउनुहोस् भन्न त कत्रो ठुलो कुरो भयो होइन।
होइन, मलाई हजुरसँग मैले भेटेको यो हुनाले पनि एकचोटि त्यही सालको पातको बेला भेट भएको थियो, त्यसपछि आजै भेट भएको हो दाइसँग, त्यो भएर पनि।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लैको। हजुर धन्यवाद।
दाइ एउटा कुरा सोध्न चाहेँ ल, यो लोकदोहोरी क्षेत्रमा आएका गीत सङ्गीत जुन छन् नि, सुन्न लायक गीतहरू पनि मजाले निक्लेका छन् र सुन्नलाई फ्यामिली हुन्छ नि, बाबा मम्मीहरूसँग बसेर सुन्नलाई पनि अलिकति अप्ठ्यारो लाग्ने गीत सङ्गीत पनि उत्तिकै छन् दाइ।
भन्नुहोस्।
के भन्नुहुन्छ, यो आउने आवश्यकता हो, समयको माग हो अथवा जेसुकै होस्, के हुन्छ जस्तो लाग्छ?
जेसुकै होस् त भन्न सकिन्न, कमसेकम सिर्जना राम्रो आइदियो हुन्थ्यो भन्ने नै लाग्छ। सिर्जना पारिवारिक हुनुपर्छ, समाजमा बाँच्ने खालका हुनुपर्छ।
त्यहाँमाथि लोक
अनि त्यसैमाथि पनि लोक भनेको सिङ्गो नेपाली गीत सङ्गीतलाई नै भनौँ न एउटा चाहिँ उसमा चाहिँ वेमा लिएर हिँडेको, लिडिङ गरेर हिँडेको क्षेत्र पनि हो। त्यसैले राम्रा गीतहरू गर्नुपर्छ। अब चेतना कस्तो छ कलाकारहरूमा आफू त्यो आफैमा भर पर्ने कुरा हो। सकेसम्म मबाट मैले बिगार्दिनँ, तपाईँबाट तपाईँले नबिगार्नुहोस्, अर्कोबाट अर्कोले बिगार्नु भएन भन्ने चेतना आइ नै हाल्यो। त्यहाँ चाहिँ जस्तै तपाईँले बिगार्नै खोज्नुहुन्छ, त्यस्तै गीतहरूमा रमाउनुहुन्छ, तपाईँको बानी परेको छ भने मैले जति भन्दा पनि तपाईँलाई केही लाग्दैन। त्यही भएर चेतना तपाईँसँग आफैमा हुनुपर्छ। केही कुराहरू विकृति छन्, समाजले अपच्य छन्, तर भाइरल भए चले भन्दैमा त्यतापट्टि जान त्यति ठिक त लाग्दैन। अथवा अहिले बजारै त्यस्तै छ, सबैले भन्ने गर्नुहुन्छ, होला नै भन्नु पऱ्यो।
त्यही त, अब हामी तपाईँ यही इन्डस्ट्रीमा भए हुनाले कहिलेकाहीँ लोकगीतमा आएका विकृतिहरूलाई लिएर आफैलाई पनि चसक्क त हुन्छ होइन। अब ठिक छ, भाइरल हुनुपर्छ, चल्नुपर्छ, रोजीरोटी पुर्याउनुपर्छ, आफ्नो ठाउँमा छ नि त।
हजुर, होइन, भाइरल भन्दा पनि निरन्तर काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने हो कि।
लामो रेसको घोडा
अलि लामो हामी यहाँ 50 वर्षदेखि गीत गाएर आएका दाईहरू, सिनियर दाईहरू, दिदीहरू हुनुहुन्छ। 40 वर्षदेखि निरन्तर काम गरिरहेका हाम्रा चाहिँ स्रष्टाहरू हुनुहुन्छ, जीवितै हुनुहुन्छ। र अब हाम्रै कुरा गर्दा पनि हामी पनि 20, 22, 25 वर्षदेखि यही क्षेत्रमा छौँ होइन।
दुई दशक
अब आउने साथीहरूले पनि हिजोका पुस्ताहरूले हामीभन्दा सिनियर कलाकारहरूले के गरे, कुन बाटो चाहिँ ठिक रहेछ, कुन बेठिक रहेछ भन्ने चाहिँ अनुसरण गर्नुभयो भने सजिलो हुन्छ, आफैका लागि पनि हो। र कति गीत गाइए, कस्ता गीत गाइए भन्दा नि, के अरे कति गीत गाइए भन्दा पनि कस्ता कामहरूले होइन हामीले इन्डस्ट्रीमा छोडेर जान्छौँ, आफू उपरान्त पनि कस्ता सिर्जनाले स्थान पाउने रहेछन् भनेर त केही उदाहरणहरू हाम्रा वरिष्ठ व्यक्तित्वहरू जीवन दिवंगत हुनुभएको छ, उहाँहरूको बारेमा देखिएको छ।
एक्ज्याक्टली गरेँ मैले।
अमर स्रष्टा, अमर गीतहरू गाएका स्रष्टाहरूका गीतहरू कहिले पनि मर्दा रहन्छन् भन्ने हामीले देखि पनि रहेछौँ। तसर्थ भने कति गीत गाइए होइन, मान्छेले चाहिँ कति नम्बर ट्रेनिङमा आइयो भन्नुभन्दा पनि कस्ता सिर्जनामा काम गरेको छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने नै लाग्छ मलाई।
त्यो चाहिँ छोडेर जाने चिज
त्यो छोडेर जाँदाखेरि कस्ता चिज छोडियो त नि, होइन?
भोलिका पुस्ताले,
भोलि इतिहासले कसरी सम्झने, कुन रूपमा सम्झने? आज बजार त तात्न सक्ला, तर जीवन्त ती सिर्जनाहरू सुन्दाखेरि स्मरण गर्ने खालका कामहरू गरौँ।
भोलि छोरा नातिलाई लाज नहोस् आफ्नो गीत सुनेर।
जे होस्, एउटा कलाकारले ए यस्ता गीत गाएको थियो भन्नुभन्दा नि यस्ता सिर्जनामा काम भए रहेछ, यस्ता सिर्जनाहरू गाएर मर्या रहेछन् स्रष्टाहरू भन्ने खालको कामहरू गरियो भने जीवन्त भइयो।
दाइ खुसी लाग्यो। हामी एक दिन पोडकास्टमा बस्नेछौँ, अझ हुन्छ नि राम्ररी कुराकानी गर्ने यो गीत सङ्गीतकै बारेमा मात्र, यो 20 वर्षको अनुभव, 20 हुन्छ नि 2 दशक अगाडिका इन्डस्ट्रीका कुराहरू, तपाईँका सङ्घर्षका कुराहरू, त्यत्तिकै यहाँसम्म त आइएन, त्यत्तिकै सालको पात टपरी त भएन होइन, त्यत्तिकै अरू यति धेरै गीतहरू हुन्छ नि मान्छेहरूको त्यो मन जित्नलाई सहज छैन नि त, यो ठाउँमा आउनलाई धेरै मेहनत छ, त्यहाँ विषयमा कुराकानी गर्नेछौँ। दाइ अहिले जुन अमूल्य साथ दिनुभयो, एकछिन दाइ भन्दा रिक्वेस्ट मानिदिनु भयो, धेरै धेरै आभारी छु दाइ। जस्तो गीत सङ्गीत सरल देखेको थिएँ त्यस्तै मान्छे पाएँ, धेरै धेरै यस्तै शुभकामना, यस्तै रहिरहनु होला।
हस्, धन्यवाद। हस्, तपाईँहरूको आशीर्वाद माया सधैँ लगाइरहोस्।